पितृको मोक्ष र उद्धारका लागि आज देशभरका शिवालय वरिपरि सद्बीज छरिँदैछ। मङ्सिर कृष्ण चतुर्दशीका दिन आफ्ना परिवारभित्रका सदस्यको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो मिश्रित सद्बीज शिवालय वरिपरि छर्ने चलन छ। सद्बीज छर्ने कुरामा ठाउँ अनुसार आफ्ना आफ्नै चलनहरू रहेको पाइन्छ र सद्बीजमा चना, तिल, मकैहरू पनि राखेर छर्ने चलन रहेको छ भने अन्नका साथसाथै कागती, निबुवा, बिमिरो, सुन्तला, स्याउ, उखु, अम्बा, केरा पनि राख्ने चलन रहेको छ। यसरी पृथ्वीलोकमा छरिएको सद्बीज चाहिँ पितृहरूको लोकमा गएर अङ्कुरण हुने र यिनै बीजका कारणले पितृहरू कहिले भोकै बस्न नपर्ने मान्यता रहेको छ। यसो गर्नाले पितृलाई अन्नको कमी नहुने र उनीहरूले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास छ। यसका साथै सद्बीज छर्नाले मृतकले जीवित अवस्थामा गरेका सम्पूर्ण पाप नाश हुने जनविश्वास छ। सद्बीजको एक गेडा अन्न छर्नाले सुन दान गरे बराबरको फल समेत प्राप्त हुने धार्मिक मान्यता छ। मङ्सिर कृष्ण त्रयोदशीका दिन सद्बीज छर्ने बेलासम्म आफ्ना पितृहरूको नाममा बत्ती बाल्ने गरिन्छ। यसै क्रममा दिवंगत पितृहरूको नाममा दीपदान गर्न लाखौं भक्तजन पशुपति क्षेत्रमा जम्मा भएका छन्। दीपदान गरी आज सबेरै बिहानै पितृको सम्झनामा सद्बीज छरी बालाचतुर्दशी पर्व मनाउने शास्त्रीय विधि छ। अघिल्लो दिन दियो, कलश, गणेश थापी भर्खरै मृत्यु भएका आफन्तजनको नाम र गोत्र उच्चारण गरी संकल्प गरेर बत्ती बाल्ने गरिन्छ। बत्ती बाल्न बस्ने ठाउँ रोक्न बिहानैदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लागेको हो। आज चतुर्दशीका दिन बिहान स्नान गरी बत्ती खोलामा विसर्जन गरी सद्बीज छरेर पूर्ण पात्रो गर्ने चलन छ। सद्बीजको अर्थ सद्बीज अर्थात् राम्रो बिउ वा सप्तबीज भन्ने अर्थमा पनि लगाउन थालिएको छ। शास्त्रीय रूपमा यो सही होइन। यसै वर्ष दिवंगत भई वर्षान्त नभएकाले बत्ती बाल्ने सद्बीज छर्नु पनि हुँदैन भन्ने शास्त्रीय प्रमाण छ। सद्बीज भनिए पनि हाल सप्तबीज अर्थात् धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो छर्दै मृगस्थलीमा रहेका बहिरा गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ। भगवान शिव मृगरूप लिएर घुमेको पुण्य क्षेत्रमा आजका दिन एक गेडा बीज छर्दा एक गेडा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार गरेको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमको बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृग आउँदा सो बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती पनि छ। यसैगरी बाला चतुर्दशीसँग जोडिएको अर्को एउटा कथा पनि छ। सो कथा अनुसार उहिले पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामका एक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको शवको टाउको फुट्न गई उछिटिएको गिदी उनको चिउरामा परेको र सो गिदीसँगै चिउरा खाँदा झन मिठो भएकाले त्यसै बेलादेखि उनी मुर्दाको गिदी खान पल्किए। त्यसपछि मानिसको गिदी खाने कार्य तथा लामा लामा दारी, जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालेको र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृषसिंह मार्फत उसलाई मार्न लगाएको किंवदन्ती पनि छ।